खुर्सानी मोलेर खाने लगाएको छौँ हामीले चाहिँ। धेरै हुन्छ क्या हो नुन खुर्सानी। अनि हाम्रो गाउँ घरतिरको जङ्गल चाहिँ यस्तो छ है।
उताको पनि सबै जङ्गलहरू लागिरहेछ।
दाउरा खोज्नु कुद्दा कुद्दा हैरान भएँ। अनि दाउरा चाहिँ यति मात्र बनाएको छु। अनि घाँस पनि मैले रोपेको फुल देख्न सक्नुहुन्छ है। भाँचियो मम्मी, गोडेर भ्याउनु भएको छैन। यहाँ त राम्रो भएछ त आलु। अनि अब ड्याङ उठाइदिनु के आलुमा। यो चाहिँ यता मात्रै हुन्छ। यसको नाम चाहिँ बेलचन्डा छ है खोला। अनि यता चाहिँ बाँध बाँधेको छ है। साथीहरू सबैजनालाई जय मसी, नमस्ते। सो स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। यो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम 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 ठिकै नै छु। अनि होइन, म चाहिँ माइत आएको छु। माइत आएर पनि 2-3 दिन भइसक्यो बसिरहेको छु। अनि आज चाहिँ हामी होइन दिउँसोको टाइममा खानासाना खाएर दाउरा काट्नु जाँदैछौँ। यहाँ मेरो फुपू हुनुहुन्छ। दिदी यता हेर्नु, हेलो भन्नु न।
हेलो।
अनि यता दाई भाउजू यता हेर्नु न, दादा यता हेर्नु न।
लु हेर हेर हेर।
मेरो भाउजू नयाँ, अनि दादा, अनि मेरो साथी ऊ अगाडि जाँदैछ होइन। हाम्रो जङ्गल चाहिँ देख्न सक्नुहुन्छ। ए यहाँ बाँसको बुट्टाहरू छ। यतातिर चाहिँ घर त्यहाँनिर हो, बाटोदेखि यता जङ्गल पुरै यस्तो छ। म देखाउने छु साथीहरूलाई, देख्न सक्नुहुन्छ साथीहरू हाम्रो गाउँ घरतिरको जङ्गल चाहिँ यस्तो छ है।
उताको पनि सबै जङ्गलहरू लागिरहेछ।
ए यस्तो घारी छ होइन। यतातिर चाहिँ हात्ती आउँछ। अनि हाम्रो जङ्गलतिर अरू चाहिँ केही भेटिन्न, हात्ती मात्रै भेटिन्छ।
हात्ती र बाँदर।
ए बाँदर र हात्ती किर्ना लाग्छ अनि चिलाउने लाग्छ यतातिरको जङ्गल। हाम्रोतिरको डोको यस्तो हुन्छ। भाउजू हजुरको त्यो डोकोको मुनि नै झरो डोरी। रुखहरू देख्न सक्नुहुन्छ होइन, यस्तो यस्तो छ। अनि हाम्रोतिर चाहिँ होइन साथीहरू बाटो पुरै यस्तै तेर्सै मात्रै छ नि त। उता सुर्खेततिर जस्तो चाहिँ उकाली ओह्राली छैन होइन। म चाहिँ वहाँनिर त्यही भएर हिँड्न गाह्रो हुन्छ नि त। यहाँ त यस्तो बाटो छ अनि जत्रै भारी बोकेर हिँड्न पनि सजिलै हुन्छ, गाह्रो हुन्न है। देख्न सक्नुहुन्छ कतै छैन डाँडा गाँडै, सब जङ्गल घारी मात्रै छ है। यस्तो घारीमा दाउरा खोज्नुपर्छ यतातिर साथीहरू। अवस्था अल्छी लागेर होइन मम्मीहरूले नजा चिलाउनु लाग्छ भन्नुहुँदैछ, त्यही पनि के गर्ने भनेर केटाकेटी पनि कोही छैन, बुहारी पनि छिनन्, बजार गएको छिन्। एक्लै बस्नु अल्छी लाग्यो, त्यसैले चाहिँ हामी दाउरा काट्नलाई आएको हो साथीहरू। 2-3 दिन भइसक्यो माइत आएको, तर कति दिन भयो जस्तो लागिसक्यो के। आज दाउरा काट्न आउने हो, भोलि र पर्सि त सङ्गति हुन्छ नि त। हाम्रो उहाँ चाहिँ उपवास सङ्गति शुक्रबार हुन्छ, गर्छौँ। अब यहाँ चाहिँ सङ्गतिमा भोलि हुन्छ कि नै, यहाँ भाउजू हुनुहुन्छ, मेरो नयाँ भाउजू हो, एउटा बुहारी एउटा भाउजू। कसको हो कि यो दाउरा?
राम्रै हो। खै कसको हो?
यस्तरी दाउरा काट्दैछौँ बाटो बाटोमा लाउनु भोलि नि।
आजकल
यस्तो सुविधा पाइन्छ भाउजूहरू हुँदा होइन दिदी? अनि भोलि शुक्रबार उपवास सङ्गति हुन्छ कि नै, पर्सि चाहिँ हाम्रो शनिबार सङ्गति हुन्छ। साथीहरू हामीहरू चाहिँ दाउरा खोज्ने ठाउँमा आइपुगिसक्यौँ। डोकोहरू चाहिँ उहाँनिर राखेको छौँ। एउटाले घाँस काट्नु लागेको छ, त्यो चाहिँ मेरो साथी हो घाँस काट्नु आएको। अनि हामी चाहिँ यतातिर पस्नु लागेको छौँ, देख्न सक्नुहुन्छ यस्तो घाँस चाहिँ। हिँड्नु भाउजू,
कता जाने?
यता यता जाउँ, यता जाउँ। साथीहरू होइन दाउरा खोज्नु कुद्दा कुद्दा हैरान भएँ। अनि दाउरा चाहिँ यति मात्र बनाएको छु। यहाँ घाँस पनि अलिकति छ। दाउराको चाहिँ भारी पुग्यो, अब चाहिँ घाँस काट्नु जाने हो साथीहरू होइन। यता चाहिँ दाउरा घाँस छ। यहाँनिर हाम्रो मेरो साथी, ओइ मेरो उयो कहाँ झारिदिनु भयो? यो टिप्नु त, यो टिप्नु न, यो
आज त कति पनि सोधेन
कता हुन्न। अनि यहाँनिर चाहिँ घाँस छ, मेरो साथी हो, यो दिदीको दाउरा, यो मेरो दाउरा। अनि यहाँ हाम्रो भाउजू र दाइको यहाँ छ। अब फेरि घाँस खोज्नु जाने एक अँगालो जति। साथीहरू होइन हाम्रो चाहिँ दाउराको भारी पुगिसक्यो। अनि भारी लाउन लागेको दाउरा नि कम मोटो मोटो छ कि, यहाँ देख्न सक्नुहुन्छ। अनि उता चाहिँ घाँसको भारी हाल्दैछ यो मेरो साथीले। यता अनुहार देखाउनु मान्दैन होइन लाजले। भाउजूले उहाँ भारी लाउनु हुँदैछ त्यसरी, तर त्यसरी भारी लाउनु चाहिँ होइन, डोको सुताएर हो। म चाहिँ भारी लाउनु लाग्छु यहाँनिर, देख्न सक्नुहुन्छ। धेरै वर्षपछि हो डोकोमा दाउरामा भारी, दाउराको भारी बोक्नु लाग्यो। धेरैभन्दा एक वर्षपछि आउँछ कि नै, दाउरै बिजाउने बिजाउने छ।
यसरी भारी लाउने हो।
अनुहार भारी लगाएर भारी लाउँदै त्यता पनि देखा मेरो अनुहार।
ओहो ल यहाँ हाम्रो दाइलाई हेर्नु अरे, यहाँनिर देखाइन भनेर पिर मान्नु भयो। ए देखाइदिएछु त, बोल्नु न, कस्तो नबोली बस्नुभएको।
लो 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 पश्चिमको सोल्टिनीहरूलाई नमस्कार, सोल्टीहरूलाई।
भाउजूलाई रिस उठ्यो है, भाउजूलाई रिस उठ्यो।
सोल्टिनी भन्दै त।
ल ल दाइ दादा गाह्रो छ है, गाह्रो छ। म चाहिँ यहाँ भारी लाउँदैछु दाउरा मसिनो भएर। भाउजू अँ भिडियोमा देखिने भए आउनु है, रोक्नु है, म भारी लाएर आउँछु, भारी लाएर आउँछु है म, भारी लाउँदै गर्नु होला। हजुर बनाइदिन्छु के, पिर नमान्नु। फाइनली साथीहरू दाउराको भारी चाहिँ लगाइसकिसकेँ। मेरो भारी चाहिँ यो देख्नु सक्नुहुन्छ है होइन, यसरी भारी लाउनुपर्छ। यो एउटा बाउलाई उता फर्केको छ देखाउँछ भनेर, भाउजूको भारी उता छ। अनि अब चाहिँ हामी चाहिँ जानु लागेको छौँ। देख्नु सक्नुहुन्छ मेरो भारी, यो चाहिँ घाँस अड्याउनको लागि यसरी राखेको है। ए ल साथीहरू होइन, हामी चाहिँ गयौँ अब दाउराको भारी बोकेर। घाँस पनि छ यहाँ माथि, यसरी जाँदैछौँ, देख्नु सक्नुहुन्छ। घाँस चाहिँ मैले अलिकति भए पनि बाख्रालाई लगिदिएको कि हाम्रो बाख्रा ब्याउने छ नि त, दुइटा छ, एउटा ब्याउने छ, अरू अगाडि गएँ। अलि साथीहरू होइन, म चाहिँ घर आइसकिसकेँ। आया मुन्टो पनि दुख्यो। आया दाउराको भारी चाहिँ यहाँ छ, अनि यहाँ फालेको छु, देख्न सक्नुहुन्छ। यो भारी, यो बानीको भारी चाहिँ हिजो डेली ल्याउनु भएको, यो राखेको दाउरा पनि हाम्रै। यहाँनिर चाहिँ मैले रोपेको फुल देख्न सक्नुहुन्छ। ए भाँचियो, छुँदै भाँचियो। मैले रोपेको फुल यसरी फुलेको छ, पोहोर रोपेको थिएँ होइन, यसपालि चाहिँ फुलिसकेको छ, यसरी देख्न सक्नुहुन्छ। अनि म चाहिँ आइसकिसकेँ होइन साथीहरू। मुन्टो गलो भारी गरौँ भयो, दाउरा मसिनो भए पनि धेरै थियो, घाँस पनि चाहिँ एक मुठा त्यहीँ छ, मम्मीले निकालेर राख्नुहुन्छ घाँस चाहिँ साथीहरू। अनि म चाहिँ घर आइसकिसकेर यहाँ पर मम्मी लसुन गोड्नु हुँदैछ, अनि लसुन गोड्ने ठाउँमा आएको छु। आछि पानी देख्दै डर लाग्छ यहाँनिर, देख्न सक्नुहुन्छ। हाम्रोतिर चाहिँ होइन पुरा खेतभरि यस्तै पानी नै पानी भइरहेको छ हिउँदा बर्खा नै होइन। अनि हाँस, यो हाँस त हिले हाँस भन्छ यसलाई चाहिँ, अर्को हाँसलाई चाहिँ चिनी हाँस भन्छ होइन। ओइ कताबाट जाऊँ। अनि जाँदैछु म मम्मी भएकोमा। पानी यस्तो प्रशस्त छ, कपडा धुनलाई कति राम्रो पानी छ यतातिर चाहिँ, हाम्रो उता सुर्खेततिर चाहिँ हुन्न नि त घरतिर चाहिँ। अनि यहाँनिर हाम्रो भाइ चाहिँ धानको बोरा बोकेर आउँदैछ। लामो लामो भएछ त भाइ, यता यता बिचरा भाइ धान सुकाउनु भएको थियो दिदीहरूको, अनि लगिदिँदैछ दिदीले भ्याउनु हुन्न भनेर। अघि चाहिँ एउटा बोरा लिएर जाँदा चिप्लेर लडेछ। अनि फेरि अनि म चाहिँ आइसकिसकेँ। मम्मी गोडेर भ्याउनु भएको छैन? लसुन त छैन त, पातलो छ त यस्तो।
म पनि आमा।
लसुन त बाँझोमै लाउने हो कि।
म पनि आमा।
लसुन चाहिँ यस्तो छ होइन, पातलो रहेछ यसपालि चाहिँ। झार यस्तो छ, गोड्नु हुँदैछ। हाम्रो दिदीहरूको आलु हो यो चाहिँ। यहाँ चाहिँ अब आलुमा ड्याङ उठाउनु पर्ने हुन्छ। यसपालि आलु नै छैन कि उता उता चाहिँ, अनि चिसो भएर केही लाउनु मिल्दैन, अचेल पानी यतासम्म आउँछ। कहिले मम्मी हो, दिदी पर हुनुहुन्छ, यतातिर हुनुहुन्छ हाम्रो दिदी। के टिप्नु भएको हजुर? साग। आछु साग। यहाँ त राम्रो भएछ त आलु। अनि अब ड्याङ उठाइदिनु के आलुमा। लसुन पनि यता त कस्तो राम्रो छ त। यस्तो पानी हुन्छ साथीहरू, देख्न सक्नुहुन्छ हाम्रो खेतमा।
आलु, यो हाम्रो बुहारीको होला आलु होइन। अनि यो चाहिँ उतातिर हुन्न साथीहरू होइन, यो चाहिँ हाम्रो घरतिर चाहिँ हुन्न, सुर्खेततिर चाहिँ यो चाहिँ यता मात्रै हुन्छ। यसको नाम चाहिँ बेलचन्डा हो होइन। यसको अचार यस्तो दामी हुन्छ नि साथीहरू, मासको दालसँग पकाउने, यसको अचार बनाउने, यसमा हल्का सोयाबिन मिसाउने। अनि यो लहरी भन्छ यसलाई चाहिँ, लहरी हो। यो चाहिँ यहाँनिर फलिरहेको छ, खासै धेरै छैन, एउटा बोट मात्र रहेछ। सिमल तरुलको बोट पनि छ यी यतातिर चाहिँ। अनि यो लहरीको बोट छ। यो चाहिँ हाम्रो आलु रहेछ। यो चाहिँ यसरी ड्याङ उठाएर रोप्नु भएको मम्मीहरूले चाहिँ। त्यो चाहिँ बुहारीको हो। अनि यता चाहिँ होइन, पहिला चाहिँ सब खोला पसेर यता चाहिँ केही थिएन के, बाँध पनि बाँधेको छैन। अहिले चाहिँ कत्रो ठुलो बाँध बाँधेको रहेछ कि, यहाँभन्दा उता चाहिँ जानु सकिन्न साथीहरू होइन। यहाँ पनि पानी छ, जाडो हुन्छ। अनि यो चाहिँ केराको बोट छ, केरा यत्रो फलिरहेको छ यहाँ, म देखाउने छु। इस साथीहरू केरा। अनि पानी यहाँ यस्तो छ यी खोला। अनि यता चाहिँ बाँध बाँधेको छ है, यहाँदेखि उतापट्टि चाहिँ जाली लगाएको छ होइन। अनि यहाँ मेरो छोरी पनि छ, हेलो साथीहरू,
हेलो साथीहरू, हेलो।
मेरो छोरी हो यो चाहिँ, मेरो पुच्छर। हाम्रो आन्टीहरूको आलु त खन्ने बेला भइसकेको छ। अनि यहाँ देख्नु सक्नुहुन्छ केराको बोट साथीहरू होइन, कति सानो छ। ए
सानो
मलाई चाहिँ पसिना सेलाएर होला जङ्गल घर आएर, अनि कस्तो जाडो भयो। कति यहाँ त आलु कति धेरै फलेको होला है आन्टीहरूको त। यहाँनिर चाहिँ आन्टीहरूको आलु हो, हाम्रो कान्छी आन्टीहरूको हो। बेलचन्डाको बोट छ एउटा यो। दिदी बेलचन्डा टिपेर सुकाइदिनु कि, सब यहाँ भाँगा भाँचेर यस्तो भएछ। आलु यो चाहिँ आन्टीहरूको हो, भर्खर दबाई लाउनु भएको रहेछ, मुलाको साग खाऊँ भनेको त। अब चाहिँ हामी घर गएको साथीहरू होइन, यहाँ साग लिएर मम्मी चाहिँ गाईलाई खोले लिएर आउनु हुँदैछ है। भाल्टाङ भुल्टुङ यता छ नि। अनि अब घर जानु लागेको हो हामी, जाडो भयो, पानी देख्दा पनि सिरिङ सिरिङ काडाउनुहुन्छ साथीहरू। ओए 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 झन्डै झरेँ म। घर जाने हो। हाम्रो गाउँ देख्न सक्नुहुन्छ, खेतबारी नै खेतबारी। अनि यहाँ चाहिँ होइन साथीहरू, माथि चाहिँ बिचमा एउटा घर छ यो चाहिँ खेतमा, अरू कसैको छैन होइन यहाँ चाहिँ। साथीहरू म चाहिँ घर आएर होइन यो भोगटे छ अनि खानु लागेको छु बनाएर, कस्तो छ होइन। ओए हाम्रो भाइ कहाँ गयो होइन? यो भोगटे चाहिँ तितो छ कि नै, कुनै त तितो हुन्छ मिठो हुन्न। यो चाहिँ म काट्नु लागेको छु, यहाँ काट्नु लागेको छु भोगटे। यहाँ देख्न सक्नुहुन्छ, भोगटे नखाएको एक वर्ष दुई वर्ष भयो कि, कस्तो छ त अब। ए बयर खाने बेला यति बेला होइन, बयर ल्याउ न हौ खाम साँपेर चट्ट पारेर नुन खुर्सानी सुनेर। सलिनाहरूकोमा छ बयर फलेको छ, त्यहाँ त म गइहाल्छु नि, अरू जानै पर्दैन। तिमीले कहीँ देखेको छैनौ भान्जा?
हामी गयौँ भने पनि होइन कराउनुहुन्छ के।
साथीहरू होइन देख्न सक्नुहुन्छ, नुन खुर्सानी मोलेर खानु लागेको छौँ हामीले चाहिँ, धेरै हुन्छ क्या हो नुन खुर्सानी। अनि देख्न सक्नुहुन्छ यस्तो रसिलो छ कि भोगटे। यहाँ मेरो भदैनी पनि छ, यता यता हेर्देऊ त सानो
यहाँ मेरो घोक्से पनि छन् यहाँ।
सानो यता हेर न, यता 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 हेलो भनिदेऊ त, यता हेरेर के। अनि खान लागेको छौँ। ए भइसक्यो, झोलै झोल भयो कि धेरै रस भएर छिप्पेको भएर। अनि अब हामी चाहिँ खान लागेको छौँ होइन। ओइ खाऊ तिमीहरू दुइटै पनि खाने साथीहरू यिनीहरू छन्, देख्न सक्नुहुन्छ है। नुनले लाग्छ, नुन बहिनी, नुनले त नुन कम भएछ। वन गएर आएको साथीहरू होइन, भोक लागेर। अनि भोगटे पनि नखाएको धेरै, हाम्रो उता त खान्नौँ नि त।
अनि यहाँ चाहिँ पाउँछ, त्यही भएर यहाँ चाहिँ भोगटे मागेर लिएर खाएको। यहाँ मासतिर मेरो साथी घर छ, हाम्रो घर चाहिँ फलेको छैन के। बिर्को खोल त।
बाँदर आएछ यत्तिकै आज पनि। ऊ बाँदर बहिनी, बाँदर हेर्नु लग न बहिनीलाई। बाटो वारीको पानी।
फाइनली साथीहरू हामीले चाहिँ भोगटे साधेर खाएर पनि मैले चाहिँ भात पनि खाएँ, अनि खाएर पनि भ्याइसकिसकेँ। अनि हुन्छ साथीहरू होइन, आजको भिडियो यति नै हो। यो भिडियोलाई नि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू। हुन्छ, बाई।